मानव तस्करीमा मुछिए कोशीका आन्तरिक मामिला मन्त्री दिए राजीनामा। ल हेर्नु, कत्रो ठुलो अक्षर हेर्नुहोस्। यताबाट मन्त्रीसँगै 3 जना जापान गएका रहेछन्। उनीहरूलाई जापान स्थित अध्यागमन कार्यालयले नेपाल रिपोर्ट गर्यो। यहाँ आए लगत्तै हामीले 3 जनालाई पक्राउ गरेर प्रहरीको जिम्मा लगाएका छौँ। घटना सम्बन्धमा अनुसन्धान हुँदै होला भनेर चाहिँ तीर्थराज भट्टराई प्रमुख चाहिँ यो चाहिँ तपाईँको विमानस्थल प्रमुखले भन्नुभएको छ। अनि बिचरो 3 जना के भन्दैछन्, त्यो 3-4 जना भन्दा हामीले 10 देखि 13 लाख तिरेर गएको भन्दैछन्। आज जुन पार्टीले उपसभामुखलाई हेर्नु त्यो किसिमको आरोप लगायो, त्यही पार्टीको नेतो आज यसरी चाहिँ तपाईँको मानव तस्करीमा भनेर 12 भाइको सबै पत्रिकाको आएर चाहिँ बिहान न्युज आज। कान्तिपुर हेर्दै थिएँ, कान्तिपुरको पनि बिहान न्युज त्यही थियो। नयाँ पत्रिका ल हेर्नुहोस्, यहाँ पनि यहाँ के भनेर लेखियो भन्दा अझै हामी अब हाम्रो किन चाहिँ मुख बजाउनु, हेर्नुहोस् यहाँ अब उहाँहरूलाई गाली गरेर हाम्रो चाहिँ पच्दैन, उहाँहरूलाई सुझाव दिएको पच्दैन, आलोचना गरेको पच्दैन। नयाँ पत्रिकाले लेखेअनुसार तपाईँलाई थोरै पढेर सुनाउँछु, यो चाहिँ पढेर सुनाउनै पर्ने हुन्छ जनतालाई। मानव तस्करीमा मुछिए कोशीका आन्तरिक मामिला मन्त्री दिए राजीनामा। ल हेर्नु, कत्रो ठुलो अक्षर हेर्नुहोस् होइन। अर्को तल चाहिँ पढेरै सुनाउनु पर्ने कुरा चाहिँ स्पष्टीकरणमा चित्तबुद्ध जवाब नपाएपछि मुख्यमन्त्री कार्कीले नै मागेका थिए राजीनामा भनेर यहाँ छ। अर्को कुरा यहाँ चाहिँ डिपोर्टमा परेका 3 जनालाई पक्राउ गरेर प्रहरीको जिम्मा लगाएका छौँ। अब तीर्थराज भट्टराई चाहिँ तपाईँको चाहिँ त्रिभुवन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय को प्रमुखले चाहिँ के भन्नुभएको छ भन्दा त्रिभुवन विमानस्थल अध्यागमन कार्यालय यताबाट मन्त्रीसँगै 3 जना जापान गएका रहेछन्। उनीहरूलाई जापान स्थित अध्यागमन कार्यालयले नेपाल रिपोर्ट गर्यो। यहाँ आए लगत्तै हामीले 3 जनालाई पक्राउ गरेर प्रहरीको जिम्मा लगाएका छौँ। घटना सम्बन्धमा अनुसन्धान हुँदै होला भनेर चाहिँ तीर्थराज भट्टराई प्रमुख चाहिँ यो चाहिँ तपाईँको विमानस्थल प्रमुखले भन्नुभएको छ। अनि बिचरो 3 जना के भन्दैछन्, त्यो 3-4 जना भन्दा हामीले 10 देखि 13 लाख तिरेर गएको भन्दैछन्। अझै अर्को कुरो त हिजो रातो पार्टीले के लेखिदियो थियो भन्दा ती व्यक्तिहरूको समेत कसैलाई वडा सदस्य बनाएर कसैलाई चाहिँ कार्यालयको कर्मचारी बनाएर त्यसरी लगिएको छ भनेर रातो पार्टीले लेखिरहेछ। हेर्नुहोस्, त्यो बुझ्दाखेरि चाहिँ तपाईँको यिनीहरू कोही पनि यो कार्यालयको मान्छे पनि होइन, वडा सदस्य नै होइन भनेर त्यो पनि पुष्टि भइसक्यो। यति फेक, त्यसमाथि पनि कोशी प्रदेशकै उनकै मन्त्रालयका कर्मचारी सचिवहरूले मन्त्रीज्यू अहिले जाने हुँदैन, तपाईँ यो भ्याइँदैन, यो चाहिँ दसैँको बिदाको बेलामा परेको छ भ्याइँदैन भन्दाखेरि उहाँले ठिकै छ भ्याए जाउँला नभ्याए जाउँ नजाउँला भनेर हुत्तेर काठमाडौँ आएर हान्नेर काठमाडौँ आएर फुत्त जापान पुगेको कुराहरू आइरहेछ। अब हेर्नुहोस्, यहाँ सहकारी ठग गर्ने उहाँहरू नै हुनुहुन्छ, हिरासत भन्नुपर्छ रवि लामिछाने। मानव बेचबिखनमा उहाँहरूकै नेता पर्नुहुन्छ। झन्डै झन्डै जागिर गएको थियो उपसभामुखको, राजसभाकै चाहिँ नेता उपसभामुखको। हेर्नुहोस्, अब उहाँ पनि यी चाहिँ तपाईँको चाहिँ यी मन्त्रीज्यू पनि नेकपा एमालेको नेता। हेर्नुहोस्, नेकपा एमालेको नेता त्यो कोशी प्रदेशको चाहिँ तपाईँको चाहिँ मन्त्री। ल हेर्नुहोस्, आन्तरिक मामिला मन्त्री भनिसके पछाडि अब हामीले अब पनि जनताको चेत खुल्दैन र फेरि चाहिँ तपाईँको चाहिँ नयाँ आएको दलमाथि नि ए यिनीहरू त पुराना पनि यस्तै नयाँ पनि यस्तै भन्ने त्यो लयमा भाष्य सिर्जना गर्छन् भन्ने अब हामीले के भन्ने, राम राम भन्ने हो, त्योभन्दा भन्ने ठाउँ केही छ? अब यस्ता यस्ता कुरा आइसके पछाडि के भन्ने ठाउँ केही छ?
तर यता रवि लामिछानेको प्रकरणलाई
त्यति मात्रै होइन, अब कति कुरा भन्नु न, हरेक टेलिभिजनमा अहिले बहसको विषय भएको छ, हरेक पत्र पत्रिका 12 भाइले पनि बिहान न्युज बनाए। हेर्नुहोस्, किन ऋषिकेश पोखरेल र धनराज गुरुङ चाहिँ रेलमा, किन रवि लामिछाने जेलमा भनिरहेछन्? हेर्नुहोस्, प्रतिवेदनले त प्रष्ट भनेको छ नि, त्यहाँ खुलाएको छैन, दोषी भनेको छैन। तर प्रतिवेदनले दोषी भनेको व्यक्ति पनि अहिले निर्धक्क चाहिँ छाती खुला गरेर हिँडिरहेछन्। हेर्नुहोस्, अब प्रतिवेदनमा क्लिन चिट पाएको कहीँबाट पनि दोषी नदेखेको मान्छे अहिलेसम्म प्रमाण भेटिएको छैन।
अहिलेसम्म प्रमाण भेटिएन भन्ने कुरा आयो।
अब सुन्दैछु म त यो समय थप गरे कारण चाहिँ के हो अरे भन्दा प्रमाण भेटिएकै छैन, अब कसैलाई ल्याएर गलाउन सकिन्छ कि भन्ने हो कि। हेर्नुहोस्, प्रमाण नभेटिएको कारणले गर्दाखेरि रविलाई यिनीहरूले थुन्या थुनेछन्। अब प्रमाण नभेटिएर रवि लामिछाने बाघ भएर खोरबाट निस्क्यो भने त यिनीहरूको त फेरि चाहिँ तपाईँको चाहिँ 84 त यिनीहरूको 84 हुनेवाला छ।
त्यस पछाडि अब के गर्ने कसो गर्ने यिनीहरू आफै अलमलमा छन्। कोही कतै प्रमाणको त्यो तपाईँको कोही चिरकटो फेला परेन, कोही फेरि यिनीहरूको जस्तो रवि लामिछानेले प्रमाण मुखमा चपार निले पनि होइन, यिनीहरू त प्रमाणै चपाउँछ नि त, फेरि कहाँ चपाएको होइन यिनीहरूले, ग्राम ग्राम कहाँ चपा भनेर यिनीहरूले लेखेको। हेर्नुहोस्, उनले त्यो गरे पनि होइन, उनले मजाले ल अनुसन्धान गर मलाई भने अनुसन्धान गरेका गरेछन्, कोहीबाट अनुसन्धान गर्दा केही फेला पर्दैन भनेर समेत अहिले आइरहेको छ। अनि एउटा व्यक्तिको चरित्र हत्या गर्ने हिसाबले, एउटा नेताको चरित्र हत्या गर्ने हिसाबले, एउटा पार्टीको सभापति क्या त्योभन्दा पनि माथि त पार्टीको सभापतिको चरित्र हत्या गर्ने हिसाबले अनि हिरासतमा राख्नुको चाहिँ तात्पर्य के त? त्यही भएर जनताले यो निषेध हो, यो प्रतिशोध हो भनेर भनिरहेछन्। अब अहिले बिस्तारै हेर्दै जाँदाखेरि त पार्टीका लम्पट बाहेक है केही बौद्धिक वर्ग पनि बिचमा यसो विचलित हुन खोजेका थिए, तर पार्टीका लम्पट बाहेक चाहिँ सबै अहिले एकत्रित के भएको छन् भन्दा रवि लामिछानेलाई यिनीहरूले निषेध गरेको चाहिँ पक्कै हो भन्ने ठाउँमा चाहिँ सबै आएछन् अहिले। हेर्नु, सबै आए, त्यो सुनिन थाल्यो अहिले, सानो ठुलो स्वरमा भए पनि सुनिन थाल्यो। 94 वर्षको चाहिँ भद्रकुमारी घरे हजुरआमा उमेरको चाहिँ भद्रकुमारी घरेले समेत यिनीहरूले चाहिँ निषेधै गरे बाबु भनेर बोल्नु भएको छ। हेर्नुहोस्, त्यति मात्रै होइन, अब जेलबाट निस्किसके पछाडि, हिरासतबाट निस्किसके पछाडि रवि लामिछाने एक नम्बरको नेता हुन्छन् भनेर चाहिँ तपाईँको 94 वर्षको चाहिँ वृद्ध आमाले समेत बोलेका छन्। भनिसके पछाडि अब यो के हो त? अब यति हुँदा पनि जनता सडकमा आइदिँदैन। र रासोपा मात्रै एउटा यस्तो पार्टी उसले भनिरहेछ क्या, उसले रवि लामिछाने छुटाउन आन्दोलन गरेकै नि हो। हेर्नुहोस्, त्यो त एउटा कानुनी प्रक्रिया है, झ्याप्प समातेर लगाएर खै तेरो कहाँ हो देखा भन्न सक्नु परेन अनुसन्धान गर्ने पक्षले पनि। जसले देखाइदिउँ देखाइदिउँ भनेको थियो हो, उसलाई पनि त चाहिँ समात्नु पऱ्यो नि, समात्नु पऱ्यो परेन? प्रमाण देखाइदिन्छु भन्ने मान्छेलाई, देखाइदिउँ देखाइदिउँ भन्ने मान्छेलाई त्यहाँ लगाएर चाहिँ खै हजुर अनुसन्धानमा सहयोग गर्नु पऱ्यो भनेर लिएर जानु पर्दैन त्यहाँ। हिजो त देखाइदिउँ देखाइदिउँ भन्नुभएको थियो, खै त तपाईँले देखाउनु सक्नु भएन, हामीले खोज्दा पनि भेटिएन भन्नुपर्ने होला नि त। त्यस कारणले गर्दाखेरि अब यिनीहरूले 3 महिना जति चाहिँ रवि लामिछानेलाई यिनीहरूले डुडाउने विचारै गरे। हेर्नुहोस्, करिब करिब 1 महिना अब 20-21 दिन त्यही भइहाल्यो। हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ 24-25 गतेसम्म गर्दाखेरि त्यही हुन्छ। त्यहाँबाट छुट्ने बित्तिकै फेरि उता रूपन्देहीमा ठिक पारेर राखेका छन्, यस्तो ग्रान्ड डिजाइन छ। त्यहाँबाट अब चितवन के हो कि वीरगन्ज हो कि काठमाडौँ कहाँ के हो, यिनीहरूले अब कसरी ग्रान्ड डिजाइन गर्ने हो। तर भद्रकुमारी घले आमाले भने जस्तै हिरासतबाट क्लिन चिट पाएर निक्लेको दिन चाहिँ रवि लामिछाने यो देशको एक नम्बरको नेता हुन्छन् र 84 अगाडि नै यो देशको प्रधानमन्त्री हुन्छन्।
भनेपछि अब चाइना भ्रमण ओलीकोले यो सरकार के कसो भन्ने कुरा कन्फर्म हुने जस्तो देखियो अथवा तिहारेपछि ढलिहाल्छ भन्ने कुरा पनि थियो। तर अब देउवा ओलीहरू हामी राम्रो गरेको छौँ, छोरासँग जान्छौँ भन्ने भनिरहेको छ। अन्तिम भन्नुहोस् त यो कस्तो होला सरकार?
अब यस्तो, अब सरकार ढल्छ भन्नु भने प्रधानमन्त्रीलाई फेरि ज्वरो आउँछ। हेर्नुहोस्, अब अस्ति चाहिँ 100 दिन पुग्दा पनि, हनिमुन पिरियड पुग्दा पनि अब सामाजिक सञ्जाल मार्फत सरकार ढल्छन् भनेर अतिरञ्जना गरिरहेछन्, कर्मचारी तन्त्रलाई काम गर्न नदिनुको निमित्त भनेर उहाँ चाहिँ कराइरहनु भएको छ। अब फेरि उहाँलाई ज्वरो आउन सक्छ। अब बुढेसकालमा बिचरा किन चाहिँ तपाईँको पटक पटक ज्वरो आउने वातावरण गरौँ, हामीले स्वास्थ्य भएर स्वस्थ भएर चिन जाउँ होइन। कमसेकम चाहिँ तपाईँको चाहिँ विदेशमा गएर चाहिँ तपाईँको हिजोको जस्तै हात थाप्ने प्रवृत्ति भन्दा पनि सम्बन्ध सुधार्नेतिर लागौँ। किनभने हामी त माग्ने हो नि, माग्नेको देश भनेर चिनिसकेको कि। हेर्नुहोस्, बिहान बेलुकाको छाक टार्नको निमित्त घन्टौँ लाएर चाहिँ प्लेन चढेर चाहिँ तपाईँको मरुभूमिमा गएर चाहिँ भेडा चराएर कमाएको पैसाले छाक टार्नुपर्ने जाति भइसक्यो हामीलाई। हामी हेर्नुहोस् यस्तो बनायो हामीलाई यिनीहरूले। अनि त्यही चाहिँ तपाईँको चाहिँ त्यसरी मुटु फुट्ने घाममा भेडा चराएर हेर्नुहोस् 18 घन्टा ड्युटी गरेर मरुभूमिमा पठाएको रेमिटेन्सले अनि यिनीहरू मजाले कालो सिसा भएको गाडीमा उपरसुटी लाएर तल भत्ता खाने, हेर्नुहोस् त माग्ने माथि थाङ्ने भने जस्तो त्यस्तो बनाइसके। त्यस कारणले गर्दाखेरि अब मागेर मात्रै कुनै पनि देश धनी हुँदैन। हेर्नुहोस्, मागेर कोही पनि चाहिँ तपाईँको चाहिँ सुविधा सम्पन्न भएको देखिया छैन। त्यस कारणले गर्दाखेरि चाहिँ मागेर हुँदैन, छिमेकीसँग सम्बन्ध सुधार गर्ने हो, आफू नै पाखुरीले आफ्नै खुट्टामा उभिने हो। के कम छ क्या नेपालमा? मरुभूमिको देश आज त्यो चाहिँ ठाउँमा पुगिसक्यो। हेर्नुहोस्, त्यत्र चाहिँ तपाईँको चाहिँ जता हेरे पनि मरुभूमि, त्यस्तो ठाउँमा गएर नेपालीले हरियाली बनाइदिइसके। जहाजमा माटो लिएर गएर मरुभूमिमाथि माटो छापेर आज चाहिँ दुबई, कतार, मलेसिया संसारकै चाहिँ तपाईँको टप मुलुकमा पुगिसक्यो हेर्नुहोस्। तर हामी चराले बिस्ट्याउँदा पनि पिपल उम्रिने जे देश हो क्या यो भनेको, चराले बिस्ट्याउँदा पनि हेर्नुहोस्। तर त्यस्तो देशमा बसेर चाहिँ गाउँ रित्तो भइसक्यो, सहर ट्रान्जिट भयो। अब अहिले त झन् यही सरकार बनिसक्यो त झन् झन् विदेश जानेको लर्को छ। अब जनता यसरी चाहिँ आकर्षित हुन थालेको छ। भनिसके पछाडि पार लाग्ने ठाउँ छ। त्यसले गर्दा हाम्रो देशको प्रधानमन्त्री चीन गए पनि, भारत गए पनि, अमेरिका गए पनि, त्योभन्दा अझै माथि चन्द्रमै गए पनि, चन्द्रमा नै गएर फर्केर आए पनि तपाईँ हामीलाई कुनै पनि त्यसले अर्थ राख्दैन। तपाईँ हाम्रो जीवनस्तरमा त्यो सुधार हुने कुरा, सुध्रिने हुने कुरा, जनताको चाहिँ तपाईँको चाहिँ रोजगारीको सिर्जनाको कुरा, स्वास्थ्य शिक्षा चाहिँ तपाईँको चाहिँ यी सबै चाहिँ प्राप्त हुने कुरा त्यो हुँदैन। हुन के हुनपर्छ भन्दा प्रधानमन्त्री चीन गएको होइन, प्रधानमन्त्री कालीकोट गयो अरे, त्यहाँ कस्तो विकास हुँदैछ त्यो जनताले त्यो चाहेको छ, जनताले त्यो सुन्न चाहेको छ। प्रधानमन्त्री ताप्लेजुङ जानुभयो अरे, ताप्लेजुङमा विकास निर्माण के भइरहेको छ त्यहाँ हेर्न जानुभएछ, त्यति मात्रै खबरदारी गर्नुभएछ र काम ढिलो गर्ने ठेकेदारलाई ठाउँको ठाउँ त्यही कारवाही गर्नुभएछ। यो सुन्ने हो जनताले। प्रधानमन्त्रीज्यू ओखलढुङ्गा पुग्नु भएछ, प्रधानमन्त्रीज्यू दार्चुला पुग्नु भएछ, प्रधानमन्त्रीज्यू तराईको सिमाना हेर्न पनि पुग्नु भएछ। हो, यो हो के जनताले सुन्ने भनेको। र काम नगर्ने भ्रष्ट ठग यी सबलाई चाहिँ ठाउँको ठाउँ कारवाही गर्नुभएछ। हो, त्यस्तो समाचार पो सुन्ने त। प्रधानमन्त्री चीन गएर हामीलाई के हुन्छ हेर्नुहोस्, उहाँबाट जम्बो टोल लिएर जानुहुन्छ, मजाले चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ सयार गर्छन्, आउँछन्, घुम्छन्, आउँछन्, के गर्नु। प्रचण्ड चीन गएर 7 दिन सुतेर आएर के भयो भन्नुहोस् त? अमेरिकाबाट त्यहाँबाट सिधै चीन आएर छोरीलाई लिएर गएर 7 दिन सुतेर आएको होइन चिनमा गएर, भयो के पायो कि जनताले? हेर्नुहोस्, 7 दिन सुतेर आउँदा त जनताले केही पाएन। अनि अब अहिले चाहिँ चीन गएर 4 दिन गएर आउँदाखेरि जनताले चाहिँ केही किन पाउँछ भनेर हुन्छ र त्यो केही पनि पाउँदैन। तपाईँलाई एउटा सानो चाहिँ तपाईँको कुरा भन्छु म, यो चाहिँ 74-75 सालतिरको कुरा होला। यो चिनिया कम्युनिस्ट पार्टीको र नेपालका कम्युनिस्ट पार्टीहरूको नेताहरूबिच होटल याका नेतीमा चाहिँ एउटा सम्मेलन थियो, 3 दिने सम्मेलन। हेर्नुहोस्, त्यो 3 दिने सम्मेलनमा चिनका पनि माथिल्लो लेभलका नेताहरू आएका थिए। हेर्नुहोस्, नेपालका 200 जना थिए, 200 जना मध्ये म पनि एकजना परेको थिएँ। हेर्नुहोस्, 2 दिने सम्मेलनमा त्यो उद्घाटन समारोहमा प्रचण्ड पनि थिए, ओली पनि थिए, झलनाथ पनि थिए, माधव पनि थिए। हेर्नुहोस्, कम्युनिस्टका सबै नेताहरू थिए, बुझ्नु भएन। अनि चिनका पनि माथिल्लो तहका नेताहरू थिए, जम्मा नेपालबाट जम्मा 200 जना मात्रै थिए त्यहाँ सहभागी हुने। हेर्नुहोस्, र त्यहाँ घनीभूत छलफल भएको छ, घनीभूत छलफल। र त्यो छलफलबाट पनि भोलिपल्टको एउटा सत्रमा एकजना चाहिँ नेपालकै नेताले सोधे, चिनबाट नेपालमा रेल आउने कुरा के हो, सम्भव छ कि छैन भन्दाखेरि चिनले 3वटा कारण देखाएर चिनको रेल नेपालमा आउँदैन भन्यो। हेर्नुहोस्, म सुन्ने मै छु त्यहाँ हलभित्र होटल ल्याएका नेतीमा। हेर्नुहोस्, एउटा भन्यो प्राविधिक कारणले यस्तो यो चाहिँ हिमाल छेडेर आउन पर्ने हुन्छ, हेर्नुहोस् एउटा त्यो, दोस्रो भौगोलिक कारणले, तेस्रो चाहिँ आर्थिक, यो अत्यन्त महँगो पर्छ। 3टा कारण देखाएर चिनको योजना आयोगको उपाध्यक्ष आएको थियो कि त्यति बेला कम्युनिस्ट पार्टीकै त्यो पोलिट ब्युरो सदस्य हुने रहेछ, उसले उनको मुखबाट मेरो कान भएर सुनेको कुरा। अनि अब अहिले चाहिँ चिन गएर रेल आउँछ होइन, चिन गएर चाहिँ तपाईँको चाहिँ तेल आउँछ होइन भनेर पानी जहाज आउँछ, यहाँ उहाँ कुरा गरेर अनि जनतालाई भ्रम छर्नुहुन्छ त।
अर्थ केही छैन।
मेरो कानले सुनेको कुरा भनेको चिनको चाहिँ तपाईँ योजना आयोगको उपाध्यक्ष, चिनिया कम्युनिस्ट पार्टीको चाहिँ त्यो थायी कमिटीकै सदस्य, हेर्नु उनले भनेको कुरा मेरो कानले सुनेको कुरा। अनि अब अहिले फेरि चाहिँ रेल तेल त्यो उत्तरबाट के के भनेर यो चाहिँ भन्छ र त्यो केही अर्थ छैन। यो मात्र के भन्दा अब नरेन्द्र मोदी भारतले वास्ता गरेन, भारतले निमन्त्रणा नगरिकन नेपालको प्रधानमन्त्रीलाई म प्रधानमन्त्री भएँ भन्ने लाग्दैन। भारतले रातो कार्पेट ओछ्याएर मोदीले चाहिँ भाइ भनेर चाहिँ तपाईँको ढ्याप ढ्याप 3 ढ्याप मारे पछाडि बल्ल नेपालका चाहिँ प्रधानमन्त्रीहरूले म प्रधानमन्त्री भइछु है भन्ने लाग्छ। त्यस कारणले गर्दा त्यो छटपट्टिबाट कसरी चाहिँ आफूलाई चाहिँ तपाईँको चाहिँ उम्काउने उकास्ने भन्दाखेरि अब चिन जाने,
त्यही हुँदै अरू।
त्यति मात्रै हो। यो प्रतिशोध मात्रै। यहाँ पनि यो चाहिँ तपाईँको एउटा छिमेकीलाई रुष्ट बनाउने, अर्कोसँग चाहिँ गले चाहिँ लगाउने मात्रै हो।
त्यो बाहेक अरू केही पनि होइन। चिन गए पछाडि भारतले बोलाउँछ कि अब चाहिँ हेर्नुहोस् भन्ने हो। अब हामीलाई चाहिएको त तपाईँ चिन जानुहोस् ठिकै छ, ऊ त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 30 अरब जतिको चाहिँ डेब्ट ट्र्याप छ, त्यसलाई चाहिँ अनुदान भनेर चाहिँ ल्याउन सक्नु नि त, अनि जनतालाई एयरपोर्टमा पढेर सुनाइदिनु फर्केर आउँदाखेरि। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जो चिनको त्यो डेब्ट ट्र्यापमा छ 2% ब्याजमा, त्यसलाई चाहिँ पूर्णत अनुदानमा गरेर आएँ भन्नु र एयरपोर्टमा पत्रकार सम्मेलन गरेर तपाईँले जनतामा त्यो सुनाइदिनुहोस्, तपाईँलाई म सल्युट गर्छु।
त्योभन्दा
होइन भने अब चाहिँ तपाईँको ऋणै थप्ने हो भने त चिनबाट मात्रै किन, वर्ल्ड ब्याङ्कले पनि लिइरहेछ, हेर्नुहोस् आइएमएफले पनि दिइरहेछ, अरू अरू मुलुकले पनि दिइरहेछ। अब 3 महिना 4 महिना हुन लाग्यो, 1 खरब थपिहाल्नुभयो, 1.25 खरब जति ऋण, वैदेशिक ऋण 26 26.25 खरब भइहाल्यो, 85,000 थियो 86,000 भइहाल्यो। दिनको 33 रुपियाँ पर्दो रहेछ तपाईँको टाउकोमा, मेरो टाउकोमा, हरेकको टाउकोमा जन्मिने बित्तिकै दिनको 33 पर्दो रहेछ, 33 रुपियाँ भनिसके पछाडि त अनि पार लाग्छ त? पार त लाग्दैन। न कुटनीति सम्बन्ध राम्रो भयो, न छिमेकीलाई रिझाउन सकियो, न यत्रो विकसित छिमेकीको विकासको रस चुइँदा पनि हामी त स्वर्ग हुनपर्ने, न यो स्वर्ग भयो, अब बिस्तारै बिस्तारै नर्क हुँदैछ। कोही बस्दैन भने जस्तो नर्क भएन यो, कोही बस्न चाहँदैन यहाँ भनिसके पछाडि बुद्धको देश भनेर के गर्नु, एभरेस्टको देश भनेर के गर्नु, कोही बस्न चाहेन त। हेर्नुहोस् संसार अहिले पानी कसरी खुवाउने जनतालाई, पानीको स्कार्सिटीमा छ, हामीसँग पानी नै पानी छ। हेर्नुहोस् हामी पाइपबाट तेल ल्याएर यहाँ गाडीमा हाल्छौँ कहाँ कहाँ मुलुकबाट, तर त्यही पाइप सँगसँगै अर्को पाइप जोडेर पानी, एभरेस्टको पानी पठाउनु पर्दैन त्यहाँ। साउदी अरबको हिजो मैले एउटा चाहिँ प्रोजेक्ट हेर्दै थिएँ, दैनिक 46 लाख डलर खर्च हुने रे हेर्नुहोस् पानी शुद्धिकरण गर्नको निमित्त, र विश्व दुईपटक घुम्ने त्यत्रो पाइपलाइनको उसले चाहिँ पानी शुद्धिकरण चाहिँ एउटा चाहिँ प्रोजेक्ट बनाएर आगामी भविष्यको निमित्त समुद्रको पानी कसरी खान मिल्ने बनाउने, त्यसको निमित्त दैनिक 46 लाख डलर चाहिँ पैसा खर्च हुन्छ अरे जनताको लागि उसले त्यसरी सोचेको छ। त्यो साटो दुबई कतार साउदीसँग चाहिँ सम्झौता गरेर तिमीहरूले पाइपलाइनबाट तेल पठाउँछौ, हामी त्यही पाइपलाइनकै छेउमा जोडेर अर्को पाइपलाइनबाट चाहिँ पानी पठाउँछौँ, फिल्टर पनि गर्नु पर्दैन हिमालयको पानी भनेर पठाउन सक्ने त्यो तागत हुन पर्दैन। अनि यस्तो पुस्ताबाट तपाईँ हामीले चाहिँ अनि तपाईँ प्रश्न गर्नुहुन्छ अब के हुन्छ, अब के हुन्छ? हेर्नुहोस् केही हुँदैन, केही हुँदैन। अनि तपाईँ के हुन्छ भन्दा उत्तरबाट चाहिँ तपाईँ चिन, दक्षिणबाट भारत, ऊ आकाशको छिमेकी भन्न थालेको छन् अमेरिका, घडाप्प पार्छ, सिरिया हुन्छ, अफगानिस्तान हुन्छ, चाहिँ तपाईँको चाहिँ इराक हुन्छ, त्यो बाहेक अरू विकल्पै छैन।
विश्व राजनीतिमा चर्चा अहिले ट्रम्प अमेरिकाको राष्ट्रपति 47मा बनिसकेपछिको चर्चा सबैतिर छ। यो चर्चा वास्तवमै यो समयको धेरै चर्चा भएको विषय मानियो योभन्दा अगाडिभन्दा अहिले इतिहासमा हेर्ने भने ट्रम्प किन चर्चा भए, यसले नेपालको राजनीतिमा कस्तो प्रभाव पर्छ? बिचमा विभिन्न युद्धलाई परास्ता पार्छु, अब युद्ध हुन दिन्न भन्ने किसिमको उनको भनाइ छ, तर उन 50औँ मुद्दा भएका व्यक्ति हुन् भन्ने कुरा पनि आइरहेको छ, कन्ट्रोभर्सियल व्यक्ति पनि हुन्। के लाग्यो हजुरलाई भन्नुहोस् त?
मैले दुई तिनवटा दृष्टिकोणले हेर्छु यसमा। एउटा कुरो चाहिँ अमेरिका जस्तो सभ्य र टेक्नोलोजीको हिसाबले सबै चाहिँ तपाईँको चाहिँ कानुनी हिसाबले पनि वेल म्यानेज कन्ट्रीमा पनि अमेरिकी जनताले महिलालाई बहिष्कार गरेर पुरुषलाई स्वीकार गर्यो। यो चाहिँ एकदम चाहिँ स्मरणीय कुरा छ। हेर्नुहोस्, महिलालाई किन बहिष्कार गरे, जबकि महिला अधिकारको कुरा नै उयो आफै गर्छ। संसारभर महिला अधिकारको कुरा गरेर महिला सहभागिताको नारा नै उसले संसारका मुलुकमा चाहिँ तपाईँको चाहिँ स्थापित गरेको छ। तर त्यही देशमा त्यही देशका जनताले हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ ह्यारिसलाई हरायो, कमला ह्यारिसलाई हरायो र ट्रम्पलाई अगाडि ल्यायो। कमसेकम ट्रम्पले त एक कार्यकाल खाइसकेका थिए नि, कमला ह्यारिसलाई मौका दिएको भए नि हुन्थ्यो नि, तर त्यो भएन। यसको पछाडिको एउटा मात्र रिजन के छ भन्दा ट्रम्पको एजेन्डा हेर्नुहोस्, र उनले जुन हिसाबले चाहिँ अमेरिकालाई मात्रै होइन कि विश्वलाई नै एउटा शान्तिको चाहिँ तपाईँको चाहिँ यात्रामा, शान्तिको चाहिँ तपाईँको चाहिँ पदमा लानको निम्ति एउटा सङ्कल्प गरेका थिए। उनको जुन किसिमको त्यो क्यारेक्टर देखिन्छ नि, बडी ल्याङ्ग्वेजदेखि लिएर उनको चाहिँ तपाईँको चाहिँ जुन हिसाबको चाहिँ तपाईँको चाहिँ त्यो देखिन्छ प्रस्तुति, त्यो प्रस्तुतिभन्दा व्यवहार ठ्याक्कै भिन्दै, त्यो बडी ल्याङ्ग्वेज, प्रस्तुति यो सब देख्दाखेरि अलिकति झोकी टाइपको, अलिक पर्सनालिटी त्यो छ, अलिक हिटलर टाइपको हेर्नुहोस्।
उनको पर्सनालिटी त्यो छ,
तर भित्र चाहिँ तपाईँको चाहिँ व्यवहार हेर्दाखेरि चाहिँ उनी चाहिँ अब हुन त एउटा रियल इस्टेट व्यापारी हुनु उनी, हेर्नुहोस् घर जग्गा व्यापारी हो नि उनीहरू त, ट्रम्प टावरै छ अमेरिकामा, न्युयोर्कमा होइन। अब व्यापारी चाहिँ तपाईँको त्यो तहमा पुग्दा पनि उनले चाहिँ समग्रमा के हेऱ्यो भन्दा विश्व व्यापारलाई पनि हेऱ्यो होलान्, अनि मानवको चाहिँ शान्तिको कुरालाई पनि हेऱ्यो होलान् होइन, र युद्ध अन्त्य गर्ने कुरा, विकासको कुरालाई पनि उनले प्राथमिकता दिएका छन्।
युद्ध अन्त गर्ने कुरा,
भनिसके पछाडि उनमा व्यापारी हुँदाखेरि बिजनेस इथिक्स पनि देखियो, राजनीतिमा आइसके पछाडि पोलिटिकल इथिक्स पनि देखियो। त्यस कारणले गर्दा उनी यो लाइनमा छन्, यो भन्न सकिने ठाउँ भयो हो डाइनामिक।
डाइनामिक लिडरको रूपमा आए अनुभवपटुले
त्यस कारणले गर्दा उनको त्यो चाहिँ तपाईँको चाहिँ क्षमतालाई अमेरिकी जनताले रुचाए, विश्वले हेऱ्यो।
विश्वले पनि हेऱ्यो।
के थियो भन्दा विश्वको त के थियो चाहना, अथवा विश्वको त अड्कलबाजी के थियो भन्दा 2-3 इलेक्ट्रोल मतले भए पनि कमला ह्यारिसले नै जित्छिन् भन्ने चाहिँ त्यो बुझाइ थियो। हेर्नुहोस्, ट्रम्पलाई चाहिँ पत्याउँदैन भन्ने थियो, तर जब उनी चुनावी प्रचारमा गए, जब उनका चाहिँ एजेन्डाहरू चाहिँ स्थापित चाहिँ तपाईँको चाहिँ जनतामाझ गए, नेपालमा जस्तो मासु भातमा त्यहाँ बिक्री हुँदैन जनता। हेर्नुहोस्, नेपालमा जस्तो चाहिँ तपाईँको चाहिँ पेट्रोल चाहिँ तपाईँको चाहिँ पैसामा भत्तामा त्यहाँ बिक्दैन जनता। त्यस पछाडि के हुन्छ भन्दा उनीहरूले चाहिँ आफ्नो चेतले काम गर्यो, सोचले काम गर्यो, अनि ट्रम्पलाई उनीहरूले जिताए। दोस्रो पक्ष। तेस्रो पक्ष चाहिँ 21औँ शताब्दीको यो अन्त्य अन्त्यतिर आइपुग्दाखेरि हामीले एकदम बुझ्नै पर्ने कुरा, मूलधारे मिडियालाई सोसल मिडियाले विस्थापित गर्यो।
यो उदाहरण चाहिँ पक्का भयो, प्रमाणित भयो, विश्वभर
यो एउटा यो चाहिँ स्थापित भयो, स्थापित विश्वभर। र त्यसको बाछिटा 84मा नेपालमा पनि आउँछ। मिसन 84 जो भनिएको छ हो, अमेरिकाले त्यहाँबाट सुरुवात भयो।
सुरुवात भएको छ,
CNN, BBC कुन च्यानल भन्नुहोस् त, फक्स कुन च्यानल, सबको प्रक्षेपण के थियो, सबले के भनेको थियो भन्दा कमला ह्यारिस। हेर्नुहोस्, भारी मतले, सामान्य मात्र होइन, भारी मतले कमला ह्यारिस विजयी हुन्छन्। उनीहरू मजाले चाहिँ तपाईँको चाहिँ खुलेर कमला ह्यारिसको पक्षमा थिए। तर सोसल मिडिया जम्मा एक्लो एलन मस्क, हेर्नुहोस्, एक थान एलन मस्कले चाहिँ तपाईँको चाहिँ राजनीति उलटफेर गरिदिए।
विश्व
हेर्नुहोस्, त्यही कुरा नेपालमा पनि स्थापित भएको छ। अहिले बाह्र भाइ भनिन्छ, पत्याउँदैन मान्छेले, बाह्र भाइ भनेर चाहिँ तपाईँको चाहिँ कट्ठा भएर आएछन्, मान्छेले पत्याउँदै पत्याउँदैन। हेर्नुहोस्, बाह्र भाइले छाप्यो भने हेट यसको त के हो, जो नियोजित होला, मान्छेले पत्याउँदै पत्याउँदैन। अनि तपाईँहरू जस्तो सोसियल मिडियामा आयो भने सत्य कुरा यही हो भनेर अहिले भर्खरै त्यो तल लेखिदिन्छ। हेर्नुहोस्, भनिसके पछाडि त वास्तविकता आउँछ।
वास्तविकता आउँछ।
भनिसके पछाडि त तपाईँ हामीले के बुझ्नु पऱ्यो भन्दा ट्रम्प विजय हुनु एउटा पक्ष छ, तर त्यो सँगसँगै मूलधारा मिडियाको हार हो र चाहिँ तपाईँको चाहिँ सोसियल मिडियाको जित हो भन्ने कुरा अमेरिका जस्तो विकसित मुलुकबाट त्यो आयो। त्यहाँदेखि यी तिनवटा कारण चाहिँ महत्त्वपूर्ण छ। अब यसले के प्रभाव पार्न सक्छ दक्षिण एसिया, मध्यपूर्व एसिया होइन, चाहिँ तपाईँको चाहिँ लगायतका मुलुकहरूमा भन्ने सन्दर्भमा चाहिँ अब युरोपियन मुलुकहरूमा त उनीहरू आफ्नो चाहिँ व्यापार व्यवसाय होइन त्यसरी लागेका हुन्छन्, उनीहरूलाई खासै त्यस्तो हुँदैन। तैपनि अन्तर्राष्ट्रिय बजारको हिसाबले त डलरको मूल्य आजैबाट बढिसक्यो, बढ्यो।
आज नै भयो फेरि यहाँ नेपालमा
सुनको मूल्य अहिले घटिसक्यो, 4000 आजै घट्यो प्रति तोला नेपालमै। हेर्नुहोस्, अब म सुन्दैछु लाखको वरिपरि आउँछ सुनको मूल्य, किन भन्दा उनले त शपथ लिने भनेको जनवरी 20मा हो। हेर्नुहोस्, अझै समय बाँकी छ, अहिले त नोभेम्बरको चाहिँ तपाईँ आधा आधी भएको छ, हेर्नुहोस् आधा आधी नै भएको छैन होइन, जनवरी 20मा हो शपथ लिने उहाँले। हेर्नुहोस्, अब आज नै सुनको मूल्य 4000 घटिसक्यो। अब चाहिँ तपाईँको अब यो जनवरी 20सम्म त्यो 1 लाखको वरिपरि आउनुपर्छ। किन भन्दा नेपाली जनतालाई सुनको चाहिँ मूल्य बढ्नु घट्नुभन्दा पनि चाहिँ तपाईँको चाहिँ नुन र लसुन होइन त्यसको महत्त्व छ, सुनको के महत्त्व छ र, तर त्यसले असर गर्छ। कच्चा तेलको मूल्य प्रति ब्यारेल घटेर आइसक्यो हिजो। हेर्नुहोस्, डलरको भाउ बढिसक्यो, मलाई लाग्छ डलरको भाउ 150-60को वरिपरि पुग्छ अब। हेर्नुहोस्, उनले त्यो चाहिँ तपाईँको चाहिँ त्यसरी अगाडि बढाउँछन् एउटा। अब संसार चाहिँ युद्धमा होमिएको मुलुक चाहिँ तपाईँको चाहिँ त्यतातिर चाहिँ डाइभर्ट भएको मुलुकहरूलाई उनले चाहिँ शान्तितिर फर्कने भइसके पछाडि होइन, त्यो किसिमको चाहिँ उनको त्यो एजेन्डा भइसके पछाडि र हिजो विगतमा पनि उनले इराकबाट सेना फिर्ता गरेका कुराहरू, अफगानिस्तानका कुराहरू, सिरिया युद्धका कुराहरू होइन, ध्वस्त भएको थिएन अरूको पालामा, तर त्यो कुरा त उनले अहिले मिनिमाइज गरिदिए। हेर्नुहोस्, किम जोङ उन जस्तो चाहिँ तपाईँको व्यक्तिसँग उनले गएर हात मिलाए, गले मिलाए ट्रम्पले, त्यो चान्चुने कुरा थिएन नि। अमेरिका र उत्तर कोरिया, अमेरिकाको राष्ट्र प्रमुख उत्तर कोरियाको राष्ट्र प्रमुख भेटघाट हुने, त्यसमाथि पनि हँसिलो मुद्रामा भन्ने त यो कुरा त अपत्यारिलो कुरा हो नि, तर त्यो पनि सम्भव बनाइदियो उनले। हेर्नुहोस्, भनिसके पछाडि त अब हामीले के बुझ्नुपर्छ भन्दा उनले चुनावी एजेन्डामा पनि भनेका थिए कमला ह्यारिसले जितिन् भने तेस्रो विश्वयुद्ध हुन्छ भनेर ट्रम्पले भनेकै थिए। त्यसबाट नै जनता आतङ्कित भयो, विश्व आतङ्कित भयो, त्यो हुन पनि सक्थ्यो। हेर्नुहोस्, किन भन्दा यो हिसाबले चाहिँ तपाईँको इजरायल चाहिँ तपाईँ प्यालेस्टाइनको कुरा छ, हेर्नुहोस् युक्रेन रुसको कुरा छ, अरू अरू मुलुकमा पनि यो हिसाबले इरानतिर सरिसक्यो अहिले। भनिसके पछाडि त यसले बिस्तारै बिस्तारै त युद्धतिर होइन, तेस्रो विश्व युद्धतिर चाहिँ बिस्तारै बिस्तारै धकेलेको परिस्थिति हो नि त होइन। रसियाले चाहिँ तपाईँको चाहिँ त्यत्रा चाहिँ तपाईँको चाहिँ यो चाहिँ सबमेरिनहरू लगेर चाहिँ राखिरहेको छ, हेर्नुहोस् होइन, अरू अरू चाहिँ तपाईँको मुलुकको छेउमा, समुद्रको छेउमा लगेर भनिसके पछाडि चान्चुने कुरा थिएन। त्यस कारणले गर्दा अब हाम्रो निमित्त चाहिँ अब अरूको निमित्त विश्व अर्थतन्त्रको निमित्त एउटा पक्ष होला होइन। अब उनी पनि चाहिँ तपाईँको व्यापारी नै हुन्, एउटा रियल इस्टेट व्यापारबाट बिस्तारै बिस्तारै चाहिँ उनी माथि चढ्दै अब ट्रम्प टावरदेखि लिएर ट्रम्प जहाज होइन सबै चाहिँ तपाईँको चाहिँ उनी सम्पन्नशाली त्यो किसिमको चाहिँ व्यापारी हुन्। अब उनले के कुरा चाहिँ देखाए भन्दा ट्रम्पमा बिजनेस गर्दा बिजनेस इथिक्स र राजनीति गर्दा पोलिटिकल इथिक्स भएको कुरा चाहिँ उनले प्रमाणित गरे। त्यस कारणले गर्दा अमेरिकी जनताले फेरि पनि ट्रम्पलाई रोजे। हेर्नुहोस्, फेरि पनि ट्रम्पलाई रोजे, एउटा यो पक्ष भयो। अर्को नेपालको निमित्त चाहिँ यसले के गर्न सक्छ भन्ने सन्दर्भमा चाहिँ अब तपाईँ हामीलाई थाहा चाहिँ छ, पहिला अमेरिकाले नेपाललाई हेर्दाखेरि भारतको आँखाले हेर्थ्यो, एमसिसी परियोजना सँगसँगै ऊ सिधै आयो। हेर्नुहोस्, अब अहिले ठ्याक्कै उल्टो भएको छ। बरु भारत बा दायाँ बायाँ चाहिँ तपाईँको चाहिँ थानो पनि त्यो किसिमले चाहिँ अगाडि बढिरहेछ, तर उसले चाहिँ अहिले चाहिँ माइक्रो म्यानेजमेन्ट गरिरहेको छ नेपालमा। एमसिसी परियोजनाका कुराहरूको सन्दर्भमा ऊ आक्रामक भएर आउन सक्छ। हेर्नुहोस्, अब यसलाई हामीले कसरी चाहिँ तपाईँको चाहिँ सेटल गर्ने, त्यो हाम्रा नेताहरूले चाहिँ त्यसमा चाहिँ बुद्धि पुर्याएनन् भने, ट्याक्टिकल ढङ्गले कूटनीति पहल गर्न सकेनन् भने त्यसले पनि अर्थ राख्छ। अब अरू कुरा तपाईँलाई म केही भन्दिनँ। आज मात्रै, हिजो मात्रै ट्रम्प विजय भए, आज मात्रै तपाईँलाई म एउटा सानो न्युज देखाउँछु। अब यसैले अब बुझ्नेलाई यो त्यो कुरा नै श्रीखण्ड नै के अरे चाहिँ तपाईँको इसारा काफी छ भने जस्तो। आज नै के भयो भन्दा यो पोखरामा सिचुवानले 134 यात्रुसहित आज दोस्रो चार्टर उडान गर्दै भनेर आयो। चिनबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ यो चाहिँ तपाईँको चाहिँ त्यहाँका खेलाडी र नेपालको खेलाडी बिचको चाहिँ प्रतिस्पर्धा भनेर 134 जनाको खेलाडीको समूह बोकेर आज चिनिया जहाज नेपालमा उत्र्यो। कहाँ उत्र्यो भन्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ऊ आएन, कहाँ आयो? पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आयो। यति बुझ्ने हो भने चाहिँ तपाईँको अब के हुन्छ भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ। तपाईँ हामीले चाहिँ हेर्नुभयो भने आजभन्दा 17 महिना अगाडि जस्तो अगाडि जस्तो लाग्छ, 17-18 महिना अगाडि यसरी नै सिचुवान चाहिँ प्रान्तबाट चाहिँ एउटा जहाज आयो नेपालमा, चिनिया जहाज। त्यो के को लागि आएको थियो भन्दा यस्तै खेल खेल्नलाई आएको थियो फेवातालमा, त्यो बोटिङ कम्पिटिसनको निमित्त। हेर्नुहोस्, चिन र नेपालका चाहिँ तपाईँको चाहिँ खेलाडीहरूको बोटिङ कम्पिटिसनको निमित्त त्यति बेला नै यसरी नै चार्टर गरेर आएको थियो। अब अहिले पनि त्यहाँ विजय हुने बित्तिकैको यो फ्लाइट, त्यसमाथि पनि गौतम बुद्ध पनि होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै होइन, उसैले बनाएको त्यो डेप ट्र्यापमा बनाएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नै दोस्रो चार्टर हो यो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय विमान आएको यो दोस्रो पटक हो त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा। भनिसकेपछि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा अब नेपालमा अमेरिकाको हस्तक्षेप कसरी अगाडि बढ्छ, चिन कसरी आउँछ, अब भारतले प्रतिक्रिया कसरी दिन्छ, यो कुराहरूले चाहिँ निर्भर गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई कसरी सेटल गर्ने, कसरी ट्याकल गर्ने भन्ने सन्दर्भमा चाहिँ नेताहरू चनाखो हुनपर्छ। फेरि हाम्रो त के छ भन्दा अब एउटा छिमेकी रिसाउँछ, अब त्यो अर्कोसँग चाहिँ तपाईँको जाने, अर्को रिसाउँछ अर्कोको पोल्टामा जाने, अर्को रिसाउँछ फेरि अर्कोको पोल्टामा जाने, हेर्नुहोस्, अथवा चाहिँ तपाईँको एउटालाई चिड्याउने, अर्कोलाई चिड्याउने, अर्कोलाई चिड्याउने, अनि जसरी हुन्छ सत्तामा बस्ने। यहाँ त देश भन्ने त भाँडमा जाओस्, जनता भन्ने भाँडमा जाओस्, हुन पर्यो के भन्दा जसरी हुन्छ यी दुईटा छिमेकी मध्ये, अझै अहिले त आकाशको छिमेकी भन्न थालेको छन् अमेरिकालाई। हेर्नुहोस् कसरी आकाशको छिमेकी हुन्छ अमेरिका, यत्रो चाहिँ 18-20 हजार किलोमिटर टाढाको लागि कसरी आकाश छिमेकी भन्न मिल्छ? अनि अहिले चाहिँ तपाईँ के भन्न थालेको छ भन्दा चिनलाई चिड्याउने भारतसँग जाने, भारतलाई चिड्याउने चिनसँग जाने, अब अहिले नै प्रधानमन्त्रीज्यूको चीन भ्रमणको कुरा आइरहेको छ। अब हामी त सानो मान्छे किन ठुलो मुख गर्नु, तर ठुला ठुला चाहिँ जानेका बुद्धिजीवीहरू, परराष्ट्रविदहरूले के भनेका छन् भन्दा प्रधानमन्त्रीज्यूले चीन भ्रमण सकेसम्म स्थगित गरेको राम्रो, जाने काम छैन, जानुभयो भने तपाईँलाई नै ब्याकफायर हुन्छ भनेर अब देश खाएर शेष भएका प्राडाहरूले, परराष्ट्रविदहरूले बोलिरहेछन्।
जाने काम छैन भन्ने कुरा
अब हामीले त्यो विषयमा के भन्नु, अब उहाँले नै बुझ्नुभयो होला यो कुरो। त्यस कारणले गर्दाखेरि म यति मात्रै भन्छु, केही विश्लेषकहरू मैले कुरा सुनेको थिएँ, मदन भण्डारी चीन भ्रमणबाट फर्किने बित्तिकै के भयो अनि किन उहाँ जान खोज्दै हुनुहुन्छ भन्ने सम्मका चाहिँ मान्छेले भन्न थालेका छन् होइन। मैले अन्तर्वार्तामा सुनिरहेको थिएँ यो कुरा पनि। त्यस कारणले गर्दाखेरि अब यो विषय के हो, कसो हो, किन चाहिँ यसरी अगाडि बढिरहेको छ सरकार, यो चाहिँ बुझ्न सकेका छैन। तर मलाई जहाँसम्म लाग्छ सरकारले चाहिँ तपाईँको चाहिँ आजसम्मका चाहिँ तपाईँको सरकार प्रमुख, राष्ट्र प्रमुखहरूले चाहिँ देशलाई सौदाबाजी गरेका छन्, जनतालाई सौदाबाजी गरेका छन् र सत्ता जोगाएको छन्।
उनीहरू आफ्नै खुट्टामा बजाएर हान्ने छन् यो भ्रमणले भन्ने
त्यही होइन, तपाईँ हेर्नुभयो भने हामी जसै चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ जति झगडा परे पनि हेर्नुहोस्, दैनिक काटामारै भए पनि हेर्नुहोस् होइन, त्यो सम्बन्ध सुधार्ने हो कि हामी छिमेकी फेर्न सक्दैनौँ। चिन पनि हाम्रो छिमेकी नै हो, हेर्नुहोस्, हामीले धारे हात लाउनु पर्ने आवश्यकता छैन। भारत पनि छिमेकी नै हो, हेर्नुहोस्, उसलाई पनि हामीले धारे हात लाउनु पर्ने आवश्यकता छैन। तर छिमेकीलाई मिलाउने पो त्यो चाहिँ कुशल नेतृत्व हो त। तर एउटालाई चिड्याएर अन्त गएर देखिस् भनेर चाहिँ भन्यो भने त अब उसले पनि देखाइदियो भने के गर्ने? मान्छेले अनेक अनेक कुरा भन्छन्। हेर्नुहोस्, सुशील कोइरालाकै चाहिँ दुर्ग चाहिँ तपाईँको मृत्यु हो कि हत्या हो भन्छन्, अझै चाहिँ तपाईँको चाहिँ मान्छेले प्रश्न गरिरहेछन्। यस्ता यस्ता कुराहरू आइरहेको अवस्थामा हो अब देशको शासकहरूले यो विषयमा बुझ्नुपर्छ। अब हामीले त अब भन्ने ठाउँ के छ र, अब प्रधानमन्त्रीको सल्लाहकार त्यत्रो जम्बो टोली छ 40-50 जनाको होइन, परराष्ट्रविदहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो विषय अब कसरी जान्छ भन्ने कुरा त मैले यो चाहिँ पत्रिका देखाइहालेँ। अब चिनको कसरी चाहिँ नेपालमा चाहिँ इन्ट्री भयो आज नै, अब अमेरिका कुन ढङ्गले आक्रमक ढङ्गले आउँछ, हामीले त्यो थेग्न सक्छौँ कि सक्दैनौँ, मुख्य प्रश्न हो।
त्यो जोखिमको कुरा आयो।
त्यो जोखिम छ, प्रश्न त्यही छ।
अब यतापट्टि आज छठ पर्व, राजनीतिक हिसाबका सहकारी प्रकरण विभिन्न किसिमका कुराहरू हामी धेरै गरिसक्यौँ, भइ नै राखेको छ। यो कुरालाई हेर्दै जाउँ के कसो हुन्छ। त्यता मान्छेले मूल्याङ्कन गर्ने र कम्पेयर गर्ने कुरा गर्दै थियौँ। जस्तै अस्ति खेलकुद मैदानमा पनि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी, त्यो सँगसँगै एकजना भ्लगरले भनेको कुराले गर्दा उनलाई इन्टरभ्यू जारी गर्नेसम्म कुराहरू आए। त्यो प्रकरण त्यस्तोसम्म कुरा आइरहेछ। अहिले आज छठ पर्वका दिन राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थिति, त्यो सँगसँगै बालेन शाहको उपस्थितिमा देखिएको मान्छेको क्रेज हेर्ने हो भने पहिला त्यस्तै भएको थियो, तर बसन्तपुरमा आज त्यस्तै छ। बालेन शाहलाई मान्छेले अत्याधिक रुचाएको देखिन्छ, अझै पनि त्यो क्रम रहेको छ। यसले बुझ्नुपर्ने कुरा चाहिँ के छ?
अब म यसमा दुईवटा कुरा भन्छु हेर्नुहोस्। एउटा कुरा भनेको जस्तै भए पनि जनताले भोट दिएकै हो, हेर्नुहोस् होइन, गल्ती गरे भए जनताले भोट दिने बेला गल्ती गरे, मासु भात खाएर गल्ती गरे होइन। अब चाहिँ तपाईँको दोस्रो ठुलो दल भइसकेर प्रधानमन्त्री नै भइसके पछाडि चाहिँ कमसेकम हामीले सचेत गराउने एउटा कुरा हुन्छ। तर अब कसैको चाहिँ तपाईँको चाहिँ फलानुलाई मार्न पर्छ, काट्न पर्छ भनेर हिंसात्मक ढङ्गले चाहिँ कोही माथि पनि प्रस्तुत हुनु हुँदैन, कसैले पनि, कसैले पनि।
कसैले पनि लोकतन्त्र भन्दैमा
हेर्नुहोस्, लोकतन्त्र भन्दैमा बोल्न पाइन्छ भन्दैमा जे पनि बोल्ने चाहिँ छुट कसैलाई पनि छैन। तर सचेत गराउन चाहिँ पाइन्छ। जस्तै हामीले सचेत गरायो भने, हामीले खबरदारी गरेको, सचेत गराएको, हेर्नुहोस्, तर खबरदारी गर्ने पनि त चाहिँ तौर तरिका हुन्छ नि, हो त्यो तौर तरिकाबाट खबरदारी गर्नुपर्छ एउटा पक्ष। दोस्रो कुरा भनेको चाहिँ अब शासकहरूले पनि कमसेकम जनतालाई खुसी चाहिँ बनाउनुपर्छ। हेर्नुहोस्, जनता फ्रस्ट्रेट छन्, जनतालाई खुसी बनाउनु पर्यो, वैदेशिक रोजगारीलाई रोक्नु पर्यो, रेमिटेन्सको भरमा देश चाहिँ धान्ने, अनि त्यही रेमिटेन्स खाएर चाहिँ खुट्टा उपरखुट्टी लाएर चाहिँ तलब भत्ता खाने, अनि त्यसैलाई भेजभेडा भनिसकेपछि जनता चाहिँ अलिकति आत्म चाहिँ तपाईँको चाहिँ आक्रोशित भएको पनि हुनसक्छ। त्यो भयो भन्दैमा जनताले अथवा नेताले संयम गुमाउनु हुँदैन, ऊ आफ्नो चाहिँ नैतिकतामा अनुशासनमा बस्नैपर्छ, संयमता गुमाउन हुँदैन। अब बालेन शाहको क्रेज छ, रवि लामिछानेको त्यो हिसाबको क्रेज छ होइन, नयाँ आएको हर्क साम्पाङहरूको क्रेज छ, गोपी हमालहरूको क्रेज छ, छ नि त क्रेज त एक हिसाबको त। अनि अस्ति भर्खर आएको नयाँलाई चाहिँ यसरी जनताले मन पराउने, जुत्ती खेल्ने, हेर्नुहोस् I love you भन्ने, हेर्नुहोस् है बालेन दाई भन्ने, रवि दाई भन्ने, अनि तपाईँहरू यत्रो चाहिँ सङ्घर्ष गरेर आउनु भएको हो, 14 वर्ष जेल, कोही 10 वर्ष, कोही 18 वर्ष जेल पटक पटक गरेर, प्लस प्रहरीको लाठी हेर्नुहोस्, अङ्ग भङ्ग चोट शरीरमा लिएरै हिँड्नु भएकोहरूलाई चाहिँ जनताले किन तिरस्कार गरे? तपाईँहरूले कहिले तिनजना नेता एक ठाउँमा बसेर हामीप्रति जनताको यो वितृष्णा किन शेरबहादुरजी, किन प्रचण्डजी, किन ओलीजी भनेर तपाईँले कहिले तिनजना बसेर यो कुरा चाहिँ तपाईँ छलफल गर्नुभयो त? तपाईँले त छलफल के को लागि गर्नुभयो भन्दा खालि षड्यन्त्र। त्यस कारणले गर्दाखेरि तपाईँहरूको राजनीति सत्ता केन्द्रित भयो। नयाँ आएका नयाँ पुस्ता बालन, रवि, हर्क, गोपी हमालको राजनीति चाहिँ जनता र देश केन्द्रित भयो। त्यस पछाडिको यो आक्रोश हुन सक्छ। तर अब यो कुरामा पनि अब ठिक छ, अब एउटा कलिलो केटो होइन, हुन त त्यहाँ भवितव्य त भएन उनले बोलेकै कारणले गर्दाखेरि होइन, त्यो हुन पनि सक्थ्यो। फेरि हेर्नुहोस्, भवितव्य हुन पनि सक्थ्यो, धन्न भएन एउटा पक्ष, कमसेकम केही भएन। अब सरकार प्रमुख तपाईँहरू हुनुहुन्छ, हजुरबाको उमेरको हुनुहुन्छ, बिचरा 20 वर्ष केटो हो होइन। अब चाहिँ तपाईँको उनले माफी पनि मागिसके एकचोटिलाई। अब राज्यले होइन बरु दूतावासमा बोलाएर, उही जापानमै दूतावासमा बोलाएर चाहिँ अबदेखिबाट यस्तो नगर है भनेर बरु दुई चटक नहान्ने के फरक पर्छ? आफ्नै चाहिँ तपाईँको चाहिँ जनता हो, उनलाई सचेत गराउने, भोलि हेर है यो चाहिँ अन्तिम चेतावनी हो भनेर उनलाई चाहिँ अन्तिम चेतावनी दिएर चाहिँ अबदेखि यस्तो चाहिँ यो अपाच्य कुराहरू होइन, चाहिँ यो चाहिँ भ्रम सिर्जना गर्ने कुराहरू, एउटा चाहिँ माहौल भड्काउने कुराहरू गर्न हुँदैन भनेर सम्झाउन पनि सकिन्छ। अब फेरि के हुन्छ भन्दा अब प्रहरी प्रशासनको कुरामा प्रधानमन्त्रीको आदेशै चाहिन्छ भन्ने हुँदैन। फेरि हेर्नुहोस्, प्रहरी प्रशासनको आफ्नो रेगुलर ड्युटी हुन्छ, त्यो रेगुलर ड्युटी अनुसार उसले त्यो काम अगाडि बढाइसकेको पनि हुनसक्छ। अब सामाजिक सञ्जालमा आएअनुसार, मिडियाले लेखेअनुसार त्यो कुरा अगाडि बढिसक्यो। अब इन्टरपोललाई चाहिँ तपाईँको चाहिँ सूचित गर्ने र उनलाई नेपाल ल्याउने भन्ने कुरा पनि भइसक्यो। भनिसके पछाडि अब यहाँ तपाईँ हामीले बोलेर मात्रै हुनेवाला केही पनि छैन कि प्रधानमन्त्रीले नै भइगयो त एकचोटिलाई भन्न पर्यो, अथवा प्रधानमन्त्रीले गृहमन्त्री मार्फत भन्न पर्यो, अहिले मैले भने जस्तै दूतावासमा बोलाएर सचेत गराउनु पर्यो। अब एउटा भविष्य खोज्नलाई विदेश गएको युवा छ, हेर्नुहोस्, फ्याट्ट चाहिँ तपाईँको फेरि केही भइदिएला, हेर्नुहोस् कलिलो उमेर छ, यो चाहिँ उमेरमा त फेरि मान्छेले अनेक अप्रिय डिसिसन गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो विषयमा राज्य संयम हुनपर्छ। अब जिउनु भइहाल्यो, गल्ती भइहाल्यो, उनले स्वीकार पनि गरिसके। त्यो सन्दर्भमा अब राज्यले के गर्न, के दिन सक्छ उनलाई, के क्षमाका चाहिँ के चाहिँ तपाईँको चाहिँ आधारहरू अथवा कुन कुन तरिकाले क्षमा दिन सक्छ, त्यो गर्दाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ। अब कानुनी प्रक्रियामा त हामीले यसो गर उसो गर भन्ने ठाउँ नै छैन।
अब यतापट्टि।